2870मा कट्टु कस्तो हुन्छ क्या, खै देखाउ त,
कट्टु हे नखोला यार, भयो राख्छु म।
देखाउ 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 नि देखाउ।
भयो त कट्टु पनि के देखाउनु अनि?
2870को कट्टु हेरौँ न कस्तो छ यार।
तिमीले गाली गर्छु क्या, मैले बिर्सेछु, मैले दोराभित्र राख्छु भनेर।
गाइज आज ओहो उर्मिला बुढा थियो कि अझ
नाटक क्या पर्छ नि यो त अमेरिकाको हो नि त ब्रान्डेड।
2800 कम हो, 2870।
अब ल्याइसक्यो, अब फिर्ता लगिन् त, त्यही भएर तिमीलाई म नदेखाउँ भनेको थिएँ। हतार हतार यहाँ ल्याएर राखेँ, खाना पकाउनलाई बिर्सेछु क्या दोराभित्र।
अब यो पनि लगाऊ ल।
यो चाहिँ के लाएर देखाउनु, यो भित्र लाउने हो। 5 6 7 8 9 10 11 12।
दिउँसोको 2 बजीसम्म हो यो। एउटा बाघ छ, अरू सबै गैँडा छ।
आमामामामामा, भर्खर आउनुभयो, बिहानै गएको मान्छे 2:30 बज्यो क्या, भोक लाग्दैन कि खाएर आउँछौ बाटोमा?
ए
भोक लागेको छैन?
भोक लाग्दैन?
अनि 2:30
भोक लाग्ने भएर त काम गरिरहेको यहाँ, राइड गरिरहेको।
नै टाइममा त आउनुपर्छ नि त खाना खानु। 2:30 बजी के हाल्यो क्या?
यो के टाइम हो?
अनि कुटाइम त हो नि। अब यतिखेर 2:30 भयो, खाजा कि भात हो त नि तिम्रो यो?
कति बज्यो अहिले? खाजा खायो नि, भात खायो नि, खाने हो।
अनि तिमीलाई ग्यास्ट्रिक नभए कसलाई हुन्छ क्या? फाल फाल, त्यहाँ हेर भात चिसो भएर केही छैन। बिहान गएको मान्छे म त आउँछ होला 10 बजीतिर भने त के आउने, त्यस्तो टिप लाग्यो। त्यहाँ हेर भात,
गाइस भात खाँदैछु है, ठ्याक्कै तताउने हो त।
चिसो भात त खाने नि अब त्यो, त्यही उमै राखेर तताउनु
2 बजेको समय हो नि त यार, के कुरा गरेको छ यार।
नै। 2:30 बजे त मान्छेले खाजा खान्छ क्या, तिमीले त भात खाने भएको बेला टाइम हुन्न त, के के खाथ्यो होला बिहान, त्यही भएर हो।
2 कसले दिन्छ र खाने? आजभोलि दिनेवाला पेसेन्जर भेटिँदैन एटिनमा।
किन भेटिन्न?
अब यस्तो छ क्या, पैसाको पछि दौड्दा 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 फेरि कमाइ हुन्छ नि त।
नाटक।
जुन दिन कमाइ हुन्छ नि त्यो दिन त भोकै लाग्दैन फेरि मान्छे।
आमामामा, टिप लगाइदिनु होला भोक नलाग्ने।
त्यो नलादिन त टेन्सन हुन्छ, टेन्सन। यस्तो जब गर्दिनँ भन्ने हुन्छ, टिप लागेको दिन त यस्तो हुन्छ कि रुममै आउनु बिर्सिन्छ नि।
फेरि
अब अहिले 2 बजिसकेको छ, त्यही पनि मोबाइलमा चार्ज सिधेर आएको, नभए थाहै थिएन त 2 बजे।
2:30 भइसक्यो, नभए आउँथेनौ बेलुका।
अनि
अनि भोक चाहिँ लाग्दैन, भोक चाहिँ
गाइज अब यस्तै छ है। अब राइडर साथीहरूले यसो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भोक लाग्छ कि लाग्दैन है?
मेरो टाइम चाहिँ
मलाई त टिप लाग्यो भने त भोकै लाग्दैन यार,
टिप लागेन भने चाहिँ फेरि है आमामामा, के हुन्छ अरे
टेन्सन हुन्छ। यस्तो जब यहाँ गर्ने
भन्ने हुन्छ। भए पनि टाइममा त आउनु नि यार। अनि यसरी खाएपछि यो बिहानको तताई तताई खाने, बेलुका पनि त्यस्तै, अनि तिमीलाई पेट नदुखेको लागि हुन्छ? खाना त टाइममा खानु पऱ्यो नि त।
पेट दुखेर के हुन्छ? ग्यास्ट्रिक छ त मलाई।
किन ग्यास्ट्रिक छैन तिमीलाई? किन हुन्न ग्यास्ट्रिक नभए मान्छे हुन्छ? ओ गाई के गर्नु अब, आफू 10 बजे खाइन्छ भात, 10 बजे पका भात, अब 2 बजे आउने, तताएर खानु परेन नि।
गाइज गाह्रो छ है, गाह्रो छ राइड गर्नलाई। राइड गर्नलाई त्यति सजिलो छैन है, टाइममा खान पाइँदैन।
काम त काम, त्यही त नि। यो बनाऊ फोन गरेँ फेरि फोन पनि उठाउँदैन।
राइडमा गएपछि यस्तो छ, सबभन्दा राइडमा समस्या के छ भने पिसाब गर्न र टोइलेट गर्न पाइँदैन भने बेला।
के छ हो? च्यापा च्यापै हुन्छ।
अब पेसेन्जर बसाले हुन्छ, अब कहाँ कहाँ कुनामा पुगेको हुन्छ, कहाँ टोइलेट खोज्दै हिँड्ने त्यो के रिङ रोडतिर भएपछि पेट्रोल पम्प हुन्छ नि त, पेट्रोल पम्पमा सजिलो हुन्थ्यो। अब कहाँ कहाँ पुगेको हुन्छ यो त कहाँ। म त कहिलेकाहीँ त त्यो ठ्याक्कै रोक्यो, पसल हुन्छ नि त, पसलमा रोक्यो। एक दिन त के गर्यो भन्दा
के गर्यो?
यस्तो चेपिरहेको थियो है। अनि मेरो दिमाग पनि कस्तो फेरि, पसलमा गएँ अनि एउटा बोतल किनेँ मिनी वाटरको।
बोतल किने?
अनि त्यसो मलाई थाहा थियो एउटा गाडी छ भनेर, ठ्याक्कै बेलुका बेलुका पनि थियो। पेसेन्जरले एकछिन रोक्नु है भने रोकेँ, कुदेँ समातेर।
त्यो पसलमै गयो भने भइहाल्थ्यो त्यो।
त्यही त पछि याद आयो क्या, पछि याद आयो त्यो पसलमै एकछिन यसो टोइलेट जान्छु भने दिइहाल्थ्यो नि होइन।
के होला है के जङ्गल त के जानु पऱ्यो त? टोइलेट जान्छ भन्दा दिइहाल्थ्यो होला पानी सानी किनेपछि। अचम्म छ ओहो।
कुनै कुनैलाई अप्ठ्यारो मान्छन् क्या, कुनै कुनैको फेरि भित्र हुन्छ, घरभित्र हुन्छ।
ल खाऊ अब बासी भात, सब्जी पनि त्यहीँ हाल, म हाल्छु सब्जी त।
राइडरहरूको समस्या यही हो क्या, ए पिसाब फेर्न पाइँदैन, त्यस्तो समस्या हुन्छ कहिलेकाहीँ त।
कस्तो ककल्ला भएको छ तपाईँहरूलाई भन्नु
मलाई त धेरैचोटि भएको छ, अब गाइजहरूलाई भएको छैन है। हाल्नु
होला।
यसैमा खाउँ क्या, त्यो तातो हुन्न।
त्यहाँ होइन, त्यहीँ खाऊ न, त्यही तताएर। अनि मलाई त अस्ति तता भाँडामा दिन्थ्यौ त, तातो हुन्छ भाँडामा खाऊ यार, त्यो उमा नखाऊ मात्ने। ए सब टाँसियो भात। गाई राइडर दाजुभाइहरूलाई चाहिँ कल्ला कल्ला भएको छ त्यस्तो होइन। मेरो बुढालाई चाहिँ धेरै ताली भएको छ अरे है, टोइलेटको समस्या, सुगर्नुको समस्या, अब जहाँ पाइ त्यही गर्नु मिलेन अब भन्ने बित्तिकै होइन, तपाईँहरूलाई कतिको गाह्रो भएको छ पनि कमेन्ट गर्नु होला त। मेरो बुढालाई त धेरै ताली भएको छ अरे, तपाईँहरूलाई नि भयो होला नि।
2 बजे आएर को कोले खान्छ?
2 बजे आएर कसले खानुहुन्छ खाना? 2 के 2:30 भइसक्यो, खाजा हो कि खाना हो कि थाहा छैन, के गर्नु, यस्तै छ बिजी गरम।
बिजी अराङ हो, बिजी अराङ भनेको थाहा चाहिँ छैन गाइस। बिजी अराङ मलेसिया बस्ने मान्छेहरूले, मलाइ भाषा जान्ने मान्छेहरूलाई चाहिँ बिजी अराङ थाहा छ होला।
चम्चाले खाऊ न, हात धोयौ? हात धोयो कि धोएनौ?
अब हात धोयो कि धोएन भने त अब भिडियो चेक गर्नुपर्छ।
धोएन है छ्या। ल खाना खाऊ, फेरि जान्नु जाने राइट, जान्नु जाने राइट फेरि अब
राइट जाने हो, राइटको भ्लग बनाएकै छैन।
हो।
आज कति इन्कम भयो यसो हेर्नुपर्छ गाइज। अब खाना खान्छु अनि कति इन्कम भएछ हेरौँ है त। फाइनली मैले खाना खाइसकेँ होइन। अब खाना खाएर अब कति इन्कम भयो भन्ने कुरा चाहिँ अब गिरेमतीलाई दिनु पऱ्यो, गर्नु पऱ्यो गाइज होइन। आज अब के भयो भन्दाखेरि बिहान झोला बोकेर हिँडिहालेँ होइन। अनि झोलामा चाहिँ के अरे ऊ गोप्रो नै रहेनछ, त्यस कारणले बिहान राइडको भ्लग चाहिँ आउन सक्दैन गाइज होइन।
चार्ज भएको थियो
अब हेरौँ, I hope अब नाइटमा साँझ गयो भने चाहिँ आउन सक्छ होइन। तैपनि अब आज ठ्याक्कै बिहान 8 बजे निस्क्या हो, आठै बजेको थिएन क्या, 8 बजेको थिएन गाइज होइन, 7:30भन्दा ओभर नै भएको थियो।
7 7
ठ्याक्क अब उठ्ने बित्तिकै निस्क्यो गाइज होइन। अनि अब उहाँ गइसकेपछि अब गोप्रो स्टार्ट गर्नु पऱ्यो भनेर हेरेको त छैन, त्यस कारण जे जस्तो भयो नि अब राइड त गर्नै पऱ्यो, किन फर्केर आउनु रुममा भनेर फर्केर नआएर अब नेक्स्ट टाइम देखाउँला भनेर त्यत्तिकै राइड गरेँ गाइज होइन। तर आज झन् गोप्रो नलिएर गएको, आज झन् खतरा टिप लाग्यो क्या गाइज। त्यस कारणले दिउँसो 2 बजीसम्म मैले टिप गरेँ होइन। अनि खाजा त खाएको थिएँ मैले, त्यस कारणले पनि अब भोक नलागेको हो। अब रुममा आएर खानासाना खाएर अब कति इन्कम हो भन्ने कुरा त हेर्नु पऱ्यो गाइज।
खालि
अलि सम्हालके बस, सम्हालके बस, भिडियोमा मान्छेहरू कस्तो कस्तो अवस्थामा बसिरहेको हुन्छ, ए भिडियो गरे गरे गर्छ दाइले पनि भनेको छ दुईजनाले।
के कस्तो अवस्थामा छ त्यो?
अलि कपडा सपडा सम्हालके
के अब तिमी भन्नु पऱ्यो त पहिले भिडियो बनाउँछु लुगा सुगा लाऊ भनेर। घर बस्दा त के कहाँ राख्नु सिरानी चाहिँ?
सिरानी राख न, सिरानी यहाँ यसरी
यहाँ के देखाएको छ र त्यहाँ खुट्टासम्म छ लुगा।
खै कहाँ देखियो अरे
कसले कमेन्ट गरेको र? ल सरी है त्यसको लागि चाहिँ। गर्मी छ नि त, गर्मी अनि के गर्नु, के लुगा लाएर बस्नु सकिन्न, लुगा त लाइन्छ, ठुटे मुटे लाइन्छ नि त। ए
गाइज, यही हो है गाइज, यो दिउँसोको 2 बजीसम्म हो यो।
सय सय
एउटा बाघ छ, अरू सबै गैँडा छ।
500 त कमाइ भएछ त नि आज फेरि। हिजो त्यही 400-500 ल्याएको थियो, त्यही धुने कहिले हुन्छ कहिले हुँदैन।
400-500 ल्याएको थिएँ। तेल केले हालेँ, 1650को तेल केले हालेँ, 2000 तिमीलाई कसले दियो, क्युआर कसले गरिदियो?
अब तेल त
त्यो 1650 त कमाएकै हो नि त।
आज तेल हाल्नु परेन नि तेल आज भोलि
अब भोलि पनि हाल्नु पर्दैन तेल
है। कति छ?
गाइस। तेल नहालेर यति आएको हो, तेल हाल्नु परेन खै
5 6 7 8 9 10 11 12 13 14 15, 1500।
चान्चुन छैन।
चान्चुन यति खै के गर्नु, 50 रुपियाँ, ए 30 35 रुपियाँ यस्तो हो 15।
ठ्याक्कै 15 हो,
है सिधो बुढोको 1500 बिहानै बिहानै आज जाऊ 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 भनेर कर लाएर गएको नि, जान त फेरि मान्दैन, फेरि हुने रहेछ त। बिहान बिहान गर्मी पनि हुँदैन, त्यही भएर बिहान जाऊ भन्छु क्या। आज कहाँबाट कर लगाएको लिएर आउनुभएछ 1500, धन्यवाद।
1500 छ त्यो खै।
5 6 7 8 9 10 11 12 13 14 15। म त्यो गर्छु, झुटो गर्छु,
के त गणितमा फेल भयो कि
एकाउन्टेन्ट भनेर थाहा छैन। फेल त फेल भयो तर हिसाबमा यहाँ त छैन नि त। ए हे हे हे, ल 3500, ए 35, यो सबै हजार हजारको भएदेखि है आमामामामामा 15,000 हुन्थ्यो।
कति हुन्थ्यो हजार भयो गन त, कसरी हजार हजार भयो गन त, 15,000 कसरी हुन्छ,
के 15,000 हुन्थेन त हजार हजारको नोट भए भए।
कसरी? ल यो 1000
2 3 4 5 6 7 8 9 10 11 आमा 12 13 14 15।
3 4 8
अनि के?
15,000 हुन्थ्यो। ए म त सही यो यसको दुइटा गनिन्छ होला, 20,000 पुग्छ होला जस्तो लाग्थ्यो त। ए यो एक गर्ने हो नि त, यो यसको एक गर्ने हो, त्यही भएर 5,000 गर्नुपर्ने त्यसलाई
एक गर्ने नि त। होइन होइन यो तर ऊ अमेरिका हुनेले त कमाउँछ होला नि दिनमा 15,000
जम्मा
जम्मा, त्योभन्दा धेरै नै हुन्छ नेपाली आमा।
20-30 हजार हुन्छ, 30,000 लेबरले
अनि त्यत्रो पैसा कमाएर के गर्छ अमेरिकाको मान्छेले, अमेरिकामा भएको मान्छेले?
खर्च पनि त त्यही अनुसार हुन्छ त।
हामी त सोच्न पनि सक्दैनौँ क्या, त्यो कुरा नगरौँ हामी होइन। हामी भने हाम्रै साधारण फेसन के भन्ने साधारण मान्छेमा हामी त्यो हाइफाई त्यो थाहा छैन, त्यो कुरा गर्नु पनि हुँदैन, हामीलाई सुट पनि गर्दैन होला होइन।
किन गर्छौ त तिमीले, बेला बेला गरिरहेको हुन्छौ।
नै यत्रो यत्रो त्यो हजार भइदियो भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने लाग्छ नि त। त्यही भएर सोच्न नसक्ने कुरा गर्नु हुँदैन होइन, जस्तो छ त्यस्तैमा रमाउनुपर्छ।
ल लास्टमा भनिदिउ नि त, यो कति घन्टाको कमाइ हो? 8 बजे, 8 बजीदेखि गर्नु नि त,
त्यही 8 बजे 7 8 9 10 11 12 1 2 2:30 बजे आयो भनेपछि 6:30 7.5 घन्टा, 7 घन्टा भनौँ न, समथिङ 7 घन्टा।
साढे
7 घन्टाको कमाइ गाइज, 7 घन्टा 1500 त ठिकै त हो नि, 200 कति रुपियाँ त परेछ घन्टाको, तेल नहालेर अझ गाइज, तेल अझ हिजो हाल्नु त भएन, भोलिसम्म हाल्नु पर्दैन नि।
7 घन्टा तेल नहालेर हजुर।
ल त्यही हो गाइज, आज चाहिँ बिहान बिहानै बिहानै भन्नाले उज्यालैमा पैसा गन्न पाएँ, नभए जहिले राति होइन गर्ने हुन्थ्यो। आज चाहिँ उज्यालैमा यो पैसा बसिरहे त हुने होला, कहाँ पुग्छ।
के मेरो ब्याकग्राउन्डमा केही देख्नु भएको छ?
के
ओहो पुरा पार्सल आएको छ त यहाँ त यार।
लाज नदेखाउ नदेखाउ, के देखाउनु, मेरो कट्टु हो कि
गाइस पुरै पार्सल आएको छ त। ओहो यस्तरी पार्सल के आयो यस्तो?
कट्टु हो यार, पर्दैन खुल्न धेरै नबनाऊ।
ओहो गाइस 2870मा कट्टु आउँछ।
के यार 3-4वटा छ क्या, ल्याउ
2870मा कट्टु कस्तो हुन्छ क्या? खै देखाउ त,
कट्टु हो यार, नखोला यार, भयो ल्याउ राख्छु म।
देखाउ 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 नि देखाउ।
भयो त्यहाँ कट्टु पनि के देखाउनु अनि
2870को कट्टु हेरौँ न कस्तो छ यार
तिमीले गाली गर्छु क्या, मैले बिर्सेछ, मैले दराजभित्र राख्छु भनेको थिएँ।
गाइस। आज ओहो उर्मिला बुढा थियो कि अझ के अरे के हो कुन लेखाएको छ त?
नाटक क्या के
2870 पैसा त होइन, पैसै हो क्या?
होइन पैसा होइन
2870, 2870 कि पैसै त हो। आरएस लेखाएको छ यहाँ, यहाँ आरएस लेखाएको छ कि आरएस 8 कि यहाँ 280 हुन्छ यो 2870।
होइन यार, 28 कहाँ हो, 280 हो, नगर।
आमा 2870को कट्टु कस्तो हुन्छ यार?
ए भयो यार, लाज पनि भिडियो नबनाऊ क्या, कट्टुको भिडियो के बनाउनु क्या
म त छक परेको छु यार। खै देखाउ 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 त
त्यो यार, कट्टुको भिडियो के बनाउनु क्या,
2870को कस्तो छ अब हेर्नु पऱ्यो नि त। ल
हेर्नु भिडियो नबनाऊ क्या, तिमी मात्र हेर।
गाइज आज के हो के भन्छ अरे यसलाई? अनबक्सिङ।
अँ
2870को अनबक्सिङ कट्टु फेरि आज
यही हो क्या यार, यो
यस्ता कट्टुलाई 2800 पर्छ।
पर्छ नि, यो त अमेरिकाको हो नि त, ब्रान्डेड। यो चाहिँ एउटै हो है,
ब्रान्डेड अमेरिकाका
अमेरिकाका ब्रान्डेड कट्टु हो, एउटै हो सेम, एउटा किन खोल्नु, यो क्रिम कलर यो ब्ल्याक। गाली नगर है, मलाई चाहिएको थियो मन परेर किनेको क्या, जत्रो मान्छेलाई पनि हुने यस्तो स्टेट। यो अमेरिकाको, यो खोइ कुन कम्पनीको हो, यो सबैभन्दा महँगो कम्पनीको हो कि, त्यही भएर महँगो पऱ्यो।
एप्पल कम्पनीको होला।
एप्पल होइन खोइ के हो, तर सबैभन्दा महँगो कम्पनीको हो, त्यही भएर महँगो परेको हो। मैले फर्स्टचोटि अनलाइन गरेको, त्यही तिमीलाई भन्दिनँ भनेको थिएँ, कहाँबाट त्यहाँ देखेछ, म त्यहाँ दराजभित्र राख्छु भनिरहेको थिएँ। यो त तिम्रो लागि हो, नगर है,
2800 भने कम हो त यार, एक दिनमा पनि कमाउँदैन त 2800 त, 2 दिन।
फिर्ता दिउँ त।
के हो देखाउ न यहाँ, हेरौँ न, अनबक्सिङ गर।
वान पिस हो यार, गर्मीमा लाउने कि, गर्मीमा लाउने लुगा हो कि, तिमीलाई त मन पऱ्यो किन,
खै उठेर देखाउ त कति अग्लो छ
ठिक हुन्छ क्या, गर्मीमा लाउने लुगा हो कि।
यस्तो। ओहो खतरा देखियो त यार गाइस, कस्तो देख्यो कमेन्ट गर्नु होला है। गाइस पार्सल त आएछ होइन, पार्सल त 2870 भनेको कम हो यो तिनवटा चिजलाई, धेरै त छैन यहाँ तिनवटा मात्र छ,
महँगो
कम त महँगो त यो।
कस्तो देखाएको
यस्ता त म 8वटा ल्याइदिन्छु।
ल्याइदेऊ, त्यही त ल्याइदेऊ होला। अब बल्ल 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 मैले जिन्दगीमा यत्रो वर्ष भए
ए यिनी 150 रुपियाँ पर्छ क्या यिनी।
पर्छ 150 यार, यो महँगो खाले हो थाहा छैन।
खै खै यो बजारमा यो 150 रुपियाँ पर्छ, 150 रुपियाँ ल्याऊ म ल्याइदिन्छु।
अँ पर्छ 150, खै त ल्याइदेऊ ल, भोलि दिन्छु, ल्याइदिन्छौ। कोही कम्पनी फरक हो, यो अमेरिकाको अलिक महँगो हुन्न,
अमेरिका भए पनि नेपाल भए पनि यो नेपाली हो, यो चाइनिज हो अझ, यो चाइनिजमा लेखाएको छ, अमेरिका अरे यो हेर त चाइनामा लेखाएको छ यहाँ,
नेपाली लुगा सस्तो होइन, चाइनामा बने पनि अमेरिकामा त्यो गरे हो, फिनिसिङ भयो
चाइनिज हो यो चाइनिज आज छ भोलि छैन, मेड इन चाइना आज छ भोलि छैन,
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन यार, कस्तो देखाएको छ भन्नु नि त।
मेड इन चाइना हो यो।
अब भन्छ त्यो एउटा लुगा किने यत्रो कतिकोमा भाइ, आजै मैले अनलाइनमा मगाएँ भनेको, कस्तो गर्मीमा लाउने कि घर बस्दा लाउने किनेको, हेर नि तलसम्म सबैले लुगा अलिक ओपन भयो भन्छ नि त, त्यही तलदेखि माथिसम्मको किनेको छु।
यस्ता पनि यार नै यो त माने मैले, तर यो प्राइस बहुत महँगो भयो क्या, 2800 कम हो, 2870।
अब ल्याइसक्यो, अब फेरि लगिन् त, त्यही भएर तिमीलाई म नदेखाउँ भनेको थिएँ, हतार हतार यहाँ ल्याएर राखेँ, खाना पकाउनु लागि बिर्सेछु क्या दराजभित्र।
अब यो पनि लगाऊ ल।
यो चाहिँ के लाएर देखाउनु, यो भित्र लाउने हो। अझै हो, मैले यत्रो वर्ष भयो अनलाइनमा लुगा कहिले मगाएको थिइनँ।
नै एप्पल कम्पनी हो त,
अँ हो, त्यही भएर राम्रो भयो।
यो पनि चाइनिज होला। खै कहाँ छ लोगो, कहाँ छ?
के
1500 रे यस्तो जाबालाई पनि यार,
1500 1650।
1500 लेखाएको छ, चाइनिजै हो यो पनि।
यस्तो चाइनिज कपडा ल्याएर यहाँ अमेरिकन कपडा भनेर ओहो 2870 रुपियाँमा तिनवटा चिज गाइज।
अब कति हो थाहा भएन।
गाह्रो छ, गाह्रो छ गाइज। अब खानासाना खानु पऱ्यो गाइज होइन।
अब कहिले किन्छु र, अब कहिले किन्दिनँ।
खानामा के पाकेको छ भन्दाखेरि दाल पाकेको छ,
दाल मात्र पाकेको छ, केही पाकेको छैन। अब आलु चोखा बनाउनु
आलुको चोखा बनाउने अरे। आलुको चोखा भनेको के हो थाहा छ कि छैन गाइज? ल भनिदेऊ त, आलुको चोखा भनेको के हो?
के थाहा नहुने दुनियाँलाई थाहा। आलुको अचार हो गाइस, अचार। आलुको अचारलाई आलु चोखा भन्छु म चाहिँ। हामी चाहिँ अब कसले बुझ्नुहुन्छ कसले बुझ्नुहुन्न आलु चोखा, तर मिठो हुन्छ।
तर यो कपडा फिर्ता गरिदियो भोलि।
नगर है, नाटकै नगर, फिर्ता गरिदेऊ। अब पैसा लैसक्यो मान्छे कहाँ हो, अब फिर्ता गर्नु आइज भन्नु, के भन्नु, बुढोले गाली गर भन्नु। नाटक नगर, भोलिपर्सि म कमाएर दिउँला तिमीलाई। एउटा लुगा मगाएँ यार, आमामामा सर्वस्वै गएको जस्तो क्या।
कति महँगो छ ओहो।
कतिको किनाउनु त यार।
त्यो म 150मा ल्याइदिन्छु, दुईवटा 300मा होइन, दुईवटा 300मा।
अँ अँ नाटक नगर, कतिमा ल्याउँछु?
यो 700मा ल्याइदिन्छु म, यो 700मा ल्याइदिन्छु म यो कपडा। गाइज कमेन्ट गर्नु होला यस्तो कपडा कति पर्छ होइन।
1000 रुपियाँमा तिनवटा आउँछ।
700मा ल्याइदिन्छु म। खै कपडा थामु, ए मेड इन चाइना।
कस्तो ल्याइ ल्याइ त्यही भएर किन हेर्छौ क्या?
गाइज मैले भनेको कुरा सही हो कि होइन कमेन्ट गर्नु होला है त। यो 700 रुपियाँ, त्यो 150 रुपियाँ, 300 रुपियाँ, 7 3 10, 1000 रुपियाँको माल 2870 भने चाहिँ कम ठग्यो होला त।
150मा आउँछ अहिले, 150मा
अनलाइनमा यति ठग्छ यति ठग्छ पुरै छोडिदिउँ क्या, के भन्ने यार।
एउटा लुगा किनेको छु यार, त्यही पनि कराजमा त रिस उठेर आउँछ। तिमी लाउ अब।
Guys thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। अब झगडा परिसक्यो गाइज, अब थाहा छैन गाइज। ल बाई बाई।